एकछिन बस्नुहोस्, गफ गरौँ।
के उ गर्ने खिच्ने
तपाईँहरू कहाँबाट आउनु लाग्नु भएको?
अहिले हामी साङ्ग्रेदेखि दाइ।
साँग्रेदेखि।
हजुर।
तपाईँहरू घर चाहिँ कहाँ नि?
घर अब उता दाइको यता डोल्पा,
डोल्पा
हजुर
मेरो चाहिँ यता 4 नम्बर उता अर्जल।
हजुर, भाइको चाहिँ हजुर।
हजुर।
अनि यता कता जानु लाग्नुभयो तपाईँ चाहिँ?
यहाँ भाँडा छ।
यता भागडाँडासम्म अब त्यो दाइहरू हुनुहुन्छ, आफ्नो मान्छेहरू, अनि उता दाइहरूसँग भेट्ने काम।
हजुर। अनि तपाईँ चाहिँ यता के के गर्न जानु लाग्नुभयो?
म यहाँ भाइसँग भेटाउनु गएको थिएँ।
ए भेट हुनलाई।
हजुर।
अनि त्यो के के ल्याउनु लाग्नु भएको छ?
यो त तपाईँको यो के खिचिमिची हो, यो बच्चाको चाउचाउ छ।
खिर्चिमिची बनाले के के छ भित्र? हजुर। तपाईँहरू चाहिँ यहाँ बुकीमा चाहिँ कहिले आउनु भएको?
बुकीमा हामी कति लगभग 15 गते।
15 गते आउनुभएको।
हजुर।
कति टिप्नुभयो त्यो किरा?
किन त पाउनै पाएको छैन, उयो घुम्ने मात्रै त हो।
यता भाइले कति टिप्नु भाइ?
त्यही हो दाइ, अब यो साल चाहिँ त्यति जराको चाहिँ समय भएन, त्यही अब 30-40 25-30 वटा।
हजुर, 25-30 त।
हजुर।
भाइ चाहिँ कति दिन अगाडि आउनु भएको थियो यहाँ?
म त लगभग जेठको हामी त 9-10 गतेतिर आएँ मलाई।
जेठको 9-10 गते।
हजुर।
जेठको 9-10 गते भनेपछि आज चाहिँ कति 29 होइन?
आज 29 हो।
यो अवधिमा चाहिँ कति चाहिँ टिप्नुभयो सफा गरेर?
यो अवधिमा यो साल चाहिँ जराको चाहिँ त्यति अब सिजन पनि भएन दाइ, अब त्यति चाहिँ टिपाइ पनि भएन, त्यही हो 25-30 वटा।
हजुर, 25-30 त।
हजुर।
25-30 त बेच्यो भने कति रुपियाँ आउँदो रहेछ?
25-30 वटा बेच्यो भने त्यही हो दाइ, अब 15-16 हजार।
1500 रहेछ। अनि यता दाइले चाहिँ कति टिप्नुभयो?
मैले त्यही 15-16।
हजुर, 1500 टिप्नुभयो। 1500 वटालाई कसरी बेच्नुभयो? सबै गरेर कति आम्दानी गर्नुभयो?
आम्दानी त गरेको छैन,
अहिलेसम्म बेच्नु भएको छैन?
बेच्नु भएको छैन, त्यतिकै राखेको छु। अब भोलि 100 आयो भने।
ए तपाईँले चाहिँ अझै बेच्नु भएको छैन।
हजुर, हाम्रो बेच्दैन।
तपाईँहरू दुवैजना होइन यो बुकीमा आउनुभयो है, अहिलेसम्म चाहिँ तपाईँहरू खर्च चाहिँ कति भयो?
हजुर। खर्च त अब भयो होला, तपाईँको टन्नै हुन्छ।
खर्च त हुन्छ दाइ टन्न। फेरि यस्तो हुन्छ दाइ, तपाईँको सिजन राम्रो भयो भने 10-15 हजार खर्च हुन्छ, 40-50 हजार कमाइ हुन्थ्यो।
हजुर।
तर यो साल अलिकति सिजन नपाएको हुनाले कमाइ समाइ भएन, त्यही आइयो।
सिजन नभएको कारणले
अब 9-10 हजार रुपियाँ चाहिँ अब चिया सिया खानै पऱ्यो, नास्ता खानै पऱ्यो, आफ्नो रासन पानीको तिर्नै पऱ्यो।
हजुर।
अब त्यही अब 4-5 हजार, अब त्यति कति बस्ने थियो।
यो भाइको चाहिँ तपाईँ गाउँबाट यहाँ आउनु चाहिँ कति दिन लाग्छ?
गाउँदेखि आउनु दाइ घोडादेखि एक दिन लाग्छ।
हजुर हजुर।
अब हिँडेरै आउनु पऱ्यो भने अब जनतासँग आफ्नो रासन पाती बोकेर आउनुभयो भने 2 दिन लाग्छ।
3 दिन
ए अनि यता दाइ हजुरको चाहिँ
2 दिन।
हाम्रो 2 दिन एक दिन ल पुगिन्छ।
तपाईँको गाउँ चाहिँ कहाँ? ताली?
ताली हो।
ए तालीबाट चाहिँ यहाँ।
हजुर।
ताली चाहिँ यो कुन उसमा पर्छ? के भन्छन्, गाउँपालिका कि नगरपालिका?
नगरपालिका,
कुन नगरपालिकामा पर्छ?
नगरपालिका दुनै जुपाल, जुपाल, जुपाल,
दुनै नगरपालिका। जुफाल नगरपालिका नामै जुफाल।
जुपाल
जुफाल हो कि त्रिवेणी? त्रिवेणी के भन्थ्यो त?
नगरपालिका तपाईँहरूको त्रिवेणी पर्नुपर्छ।
त्यो त्रिवेणी होला, जुफाल होइन होला। त्यो तपाईँले ज्ञान नभयो होला।
त्रिवेणी होला, नगर
त्रिवेणी नगरपालिका हो।
तपाईँको पालिका चाहिँ अब जुफाल भयो, नगरपालिका त्यो त्रिवेणी भयो।
त्रिवेणीतिर हुन्छ।
अनि अब कहिले फर्किनुहुन्छ दाइ तपाईँ चाहिँ तल?
हामी त 1-2 महिनासम्म यहीँ हुन्छ।
ए त्यति 1-2 महिनासम्म चाहिँ किरै टिप्नुहुन्छ कि?
त्यो गाई गोरु हेर्ने, त्यही खच्चरहरू यता त घोडा खच्चर हेर्ने
ए यतै होइन। अनि भाइ चाहिँ कहिले फर्किनुहुन्छ?
अब हामी त छिट्टै फर्किनु पर्ला दाइ। अब म हजुर आज उतातिर जानु पऱ्यो, अब भोलि यता हुन्छ, पर्सितिर फर्किनु पर्ला।
ए छिट्टै फर्किनुहुन्छ। ए के सिजन चाहिँ किरा चाहिँ अहिले नपाइने हो कि अथवा सिजनै सिद्धिसक्यो?
घरको यता
हजुर। अब किरा पनि त्यही त्यति पाउँदैन दाइ, घरमा पनि अब आफ्नो काम हुन्छ, घरको कामको लागि पनि झर्नु पर्यो।
ए हजुर हस्, तपाईँहरूलाई धन्यवाद छ।
हजुर दाइ हुन्छ।
त बेलुका भेटौँ है, है।
हुन्छ हुन्छ, ल ल।